Hello guys.
र आज चाहिँ गणतन्त्र दिवसको अवसर पारेर होइन, भान्जा भान्जीको छुट्टी रहेछ, अनि उनीहरूलाई चाहिँ म घुमाउन चाहिँ रेनबो ट्राउट लिएर जाँदैछु। अहिले 11 बज्यो, अब हामी आधी घन्टा पौने घन्टामा पुग्छौँ। ल, म लिन जाँदैछु भान्जा भान्जीलाई। अब यो पालो चाहिँ डिबीलाई लिएर जान मिलेन, किनभने स्कुटरमा मेरो तिनवटा भान्जा भान्जी भइहाल्यो होइन, पुरै सानो सानो थियो, टोटल गरेर 60 केजी पनि थिएन। अनि डिबीलाई चाहिँ मैले नेक्स्ट डे स्टुडियोमा बहिनीसँग छोडिदिएँ, किनभने बहिनी एक्लै थियो, अनि त्यो भएर बहिनीलाई कम्पनी होस् भनेर मैले चाहिँ बहिनीलाई छोडिदिएँ।
कसरी जानुहुन्छ त नि अनि तपाईँ बिचरा डिबी?
डिबीलाई लिएर जान्न म,
होइन, अनि डिबी यहाँ कसरी?
डिबी यहीँ हुन्छ, केही हुन्न।
अनि तपाईँ
नानीले चाहिँ डिबीलाई हेर्छ, अब म चाहिँ भान्जा भान्जी लिन्छु। ल रेडी भयो है भान्जा भान्जीहरू। त्योमा राख्यो, उभिन्छ केही हुन्न।
मेरो कस्टम खै, मेरो कस्टम खै,
यहीँ हाल्ने हो?
ल अब चाहिँ रेडी,
मेरो कस्टम खै, यो हो, यो कस्टम हो।
के त्यहीँ राखिदिएछु के? के ल यो तान्ने हो कि कसरी हो?
24 hour GPS on, GPS on भयो। अब हामी चाहिँ जाँदैछौँ रेडी।
मेरो
हामी चाहिँ लामाचौर चोकमा आइपुग्यौँ है। अब यहाँबाट सिधा जानुभए पनि हुन्छ, यता लेफ्टबाट जानुभए पनि हुन्छ। मैले टोटल्ली म्याप चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यो चाहिँ नयाँ बाटो हो है, तपाईँको पुरानो बाटोलाई भत्काएर जे होस् अहिले राम्रो बनाएको छ कि। अगला मन्दिरभन्दा अलिकति माथिसम्म चाहिँ तपाईँको यो बाटो चाहिँ एकदम A1 pitch भएको छ है। अनि यहाँबाट चाहिँ फेरि खतराङ खुत्रुङ सुरु हुन्छ है। जस लगभग 300-400 मिटर जति चाहिँ खतराङ खुत्रुङ छ यस्तै। त्यसपछि फेरि एउटा टर्निङ आउँछ उकालोको, लामाचौरबाट माथि चढ्ने उकालो। अनि त्यसपछि उकालो चढेपछि तपाईँको यो फेरि ओह्रालो आयो। यहाँ ओह्रालो आएपछि तपाईँको बाटो चाहिँ राम्रो छ, जे होस् भ्यू पनि एकदम दामी देखिन्छ कि यहाँबाट चाहिँ। यो बाटो चाहिँ जस्तोको त्यस्तै रहेछ है, यत्रो 2 महिना जति पछि आउँदा पनि अझै बनेको छैन।
भ्लग बनाउने तपाईँ भ्लग बनाउन मिल्छ, बोल्न पनि मिल्छ।
बाटो चाहिँ खत्तमै रहेछ। अनि यता चाहिँ हाइड्रो पावर चाहिँ बनायो जे होस्। Don't look at me there, okay. बाटो कहिले बन्ने हो खै? बिचमा बन्द छ।
बन्द छ रे।
Rainbow trout, rainbow trout, rainbow trout त छैन। ल हामी रेनबो ट्राउटमा जाऊँ। बाटो चाहिँ डाइभर्ट गरेको रहेछ है यता है, किनभने उताबाट मेन्टेनेन्स गरेर। हला न हला न हला न। रेनबो ट्राउट यता लेफ्ट, माछा गनाएको ल यहाँबाट राइट। अब हामी चाहिँ आइपुग्यो है गण्डकी रेनबो ट्राउट। सो जस एरियाभित्र चाहिँ आइपुग्यौँ कि हामी। अब यहाँबाट जस लगभग 800 मिटर जति छ। ल ऊ अनि अर्को चाहिँ रेकलेस, हेलमेट नलगाइकन चलाउँछु।
3 मिनट छ।
हेलमेट लगाएर चलाऊँ है बहिनी, हेलमेट लगाऊँ।
अहिले पुलिसले पक्र्ला।
ट्राउट बनेको यति धेरै वर्ष भइसक्यो है, तर अहिलेसम्म पनि के यो रोड चाहिँ बनाएको छैन कि।
फोन आयो।
आउनु दियो। दुईवटा बाटो उस छुट्टिन्छ है, दुईवटा स्पोट है। यताबाट गयौँ रेनबो ट्राउट लेफ्टबाट, राइटबाट चाहिँ वाटर इको भिलेज है। हामी चाहिँ आज चाहिँ फाइनल्ली रेनबो ट्राउटमा आइपुग्यौँ।
4, 5। यहाँ फिस मात्र छ, यति धेरै फिस मात्र कहाँ छ?
क्रोकोडाइल पनि छ।
Very very 1 count
ल यो नजिकै रहेछ, पारी वारी पारी रहेछ। अब एकछिनपछि ड्रोन सट पनि उडाइन्छ।
ड्रोन छ। ए अर्जुना मामासँग ड्रोन छ अरे, ड्रोन।
तपाईँको चाहिँ मेरो राइडिङ पार्टनर चाहिँ यामाहा रे ZR 125।
मामा मामा मामा
यो चाहिँ जे होस् नेपालको टप माइलेज दिने स्कुटर हो र यो हाइब्रिड हो।
मामा मामा
सो यसले चाहिँ अराउन्ड 50भन्दा बढी नै दिन्छ हिलमा चाहिँ, अनि हाइवेमा चाहिँ जो 60 प्लस हुन्छ। र यो चाहिँ मेरो भाइको हो, आज मैले यो लिएको एक्सचेन्ज गरेर। अब चाहिँ ड्रोन सट लिनु पऱ्यो, किनभने एकछिनमा पानी पर्छ यहाँ, त्यही भएर अहिले नै लिइराखौँ।
फिसै फिस छ त।
ल आइज आमालाई आइज। ल ल पानी मुनि गरेर खेल्ने, ल पानी मुनि गरेर रेकर्ड गर्ने, छन् छन् रेकर्ड गर्ने। ल ल ल आएर नेको ल। मुख बन्द रे, मुख बन्द, मुख बन्द, मुख बन्द, मुख बन्द, मुख बन्द, मुख बन्द। आमाले अब त लयो भित्रै फेरि। डुब्यो डुबेर नि कहाँ डुब्यो? ल भित्र बस्छ, ल फोटो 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 ल भित्र। म रेकर्ड गर्छ, मामाले जम्प हान्छ है।
He can do a front flip. Guys, he can't do a front flip. He's too old. Hey, bye bye, sister.
हामी चाहिँ भाइहरूसँग है रेम्बो। हामी कता रे?
हामी रेम्बो टाउटमा
ओके ल
यता के म यहाँ डाइभ हान्छु त यहाँ तल जान्छ।
ल त्यो त डाइभ कहाँ हो त नि त्यो त थचक्क बस भनेको थचक्क बस ढाका। मुख बन्द, मुख बन्द, मुख बन्द, गर ल ल छिटो ल एकचोटि 1 2 मुख बन्द है।
उहाँ चाहिँ रेम्बो के अरे म रेम्बो ट्राउटमा छु, भर्खरै स्विमिङ खेलेर आएको।
रेम्बो ट्राउट।
यो सामानहरू कसैले नचोर्नुहोस्, फेरि यो सामानहरू चोर्यो भने तपाईँलाई म पुलिसमा लगाइदिन्छु।
ल ल तपाईँको लागि यो गण्डकी रेम्बो ट्राउट र वाटर इकोफल भिलेज चाहिँ होइन एकदम उपयुक्त ठाउँ हो कि, जसको लागि पनि के फ्यामिली फ्रेन्ड्स बच्चा बच्ची इन्टरटेनमेन्ट आउटिङ जेको लागि पनि के तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ। पुल पनि एकदम दामी छ है। मेन चाहिँ गण्डकी ट्राउटमा चाहिँ राम्रो पुल छ अनि साथमा पार्क पनि छ यस्तो है, एकदम ठुलो पार्क छ कि वाटरफल इको भन्दा है। यहाँ चाहिँ तपाईँहरू बच्चा बच्चीको लागि इन्जोयमेन्ट एकदम रिफ्रेसमेन्ट हुन्छ है। सो भिजिट गर्नु होला अवश्य।
गाइस, मेरो बहिनी है, हामी चाहिँ रेनबो पार्क डोरमा छु। यहाँ चाहिँ म स्विमिङ खेल्ने बेला यस्तो घाम लागेको थिएन, अहिले त यस्तो टन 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 गरी घाम परेको छ। यो मेरो भाइ मामा चाहिँ उता कपडा चेन्ज गर्नु जानुभयो। यही मौकामा म भिडियो बनाएको हो गाइस। मामाले यो भिडियो चाहिँ त्यो हाँसेर डिलिट गर्छ।
बाई।
साँच्चीकै यो म भ्लगमा हाल्छु है त। ल
प्यारको टिम खेल, प्यारको टिम।
कस्तो मार्छु कि मामाले। यो चाहिँ म हो काली आँखामा सुन्दर। मामा चाहिँ कहाँ हराउनु मलाई थाहा छैन है। मामा चाहिँ कहाँ हराउनु मलाई थाहा छैन अलिकति। अब म मामा नआउँदैसम्म भ्लग बनाउँछु। मामा जाने बित्तिकै आउने बित्तिकै म यस्तो बन्द गर्छु है त गाइजहरू। मैले यतापट्टि हेर्नु परिरहेको छु किनकि सामान चोरी हुन्छ। सबैजना पिङ्क भएपछि चाहिँ देखाउँछु है त गाइज। हेर्नुहोस् पिङ्क भएर बसेछ, जब कि म यहाँ यस्तो सामान हेरेर बसिरहेको छु। यस्तो जिन्दगी कसको हुन्छ। मामाले नि कपडा फेरि 10 घन्टा लाग्दो रहेछ।
यो भिडियो देख्यो भने मलाई मार्नुहुन्छ। ओके ल मामा आउँदैछ, मामा यस्तो भिडियो आउने गरिरहेको छु है त। यो चाहिँ म साथीहरूलाई पठाउनु ल। कस्तो नराम्रो देख्छु यो मामाले देखाइदिनु म के। ल मामा आउनुभयो हेर्नुहोस्। मामा त्यो ओरेन्ज कलरको टाउको लाउँदै हिँडेको मेरो मामा हो। त्यो मामा चाहिँ हेर्नुहोस्, तपाईँले भ्लगमा देखिराख्नुपर्छ होला। यो मान्छे, यो मान्छे कि यो मान्छे यी हिँडिरहेको छ चाहिँ उहाँ चाहिँ मेरो मामा हो। सो बाई गाइजहरू।
गण्डकी रेनबो ट्राउट खोलेको छ एकदम धेरै वर्ष भइसक्यो है। अनि म चाहिँ फर्स्ट टाइम यहाँ स्विमिङ गरेको यो पालो है। अनि खोलाबाट आएको सिधै पानी इभन हिउँ पग्लिएको जस्तो छ क्या पानी पनि है। सो मेरो भान्जा भान्जीहरू चाहिँ आधी घन्टाभन्दा बढी पानीभित्र खेल्न सकेन, म चाहिँ 1 घन्टा जति खेलेँ मजाले। बाटो चाहिँ यस्तै तपाईँले ग्राभल देख्न सक्नुहुन्छ है। यस दुइटा खोलाको छेउछाउमा दुइटा साइडमा जाने बाटो हो। अनि पुल चाहिँ बच्चाको लागि र ठुलोको लागि छुट्टै छ। अनि बच्चाको लागि चाहिँ जे 1 फिटको पुल छ। अनि एम्युजमेन्ट पार्कले गर्दा त झन् बच्चा बच्चीहरू इन्जोय गर्ने नै भइहाल्यो होइन। जस एभ्री एजको लागि गण्डकी रेनबो ट्राउट चाहिँ स्पोर्ट चाहिँ दामी छ कि है। जो पनि आएर इन्जोय गर्न सक्छ, रमाइलो गर्न सक्छ। त्यहीँ लोकल फ्रेस माछा, ट्राउट फिस अनि अरू जे पनि आइटम्सहरू सब जता बसेर पनि खान मिल्छ होइन। अनि पार्किङको पनि एकदम दामी सुविधा रहेको छ। अब चाहिँ हामी चाहिँ रेनबो ट्राउट घुमेर भ्यायौँ, पौडी खेलेर भ्यायौँ। अब चाहिँ हामी अर्को उता के छ अरे फ्रन्ट ए वाटर इको भिलेजमा जाने अब है। चलाउँदै हुनुहुन्छ है। स्टप ल वाटर इको भिलेजमा आइपुग्यौँ है। अब यहाँबाट एकछिन घुमिन्छ अनि फेरि घर फर्किन्छ।
घुम्ने अब अहिले।
ल हामी चिल्ला ग्रुप भएर यता यता ल हामी चाहिँ वाटर फ्रन्टमा है, ए वाटरफलमा है, वाटरफल इको भिलेज चट्ट लाएर अब त्यहाँ माथि जाने एकछिन अनि ड्रोन सर्ट लिने अनि फर्किने। वाटरफल इको भिलेज चाहिँ तपाईँको लागि यो नयाँ डेस्टिनेसन हुनसक्छ है, किनभने यो ओपन भएको 1 वर्ष जति हुन लाग्यो। अनि जे होस् लुक्स डिजाइन सबै एट्र्याक्टिभ नै छ, तर धेरै कुराहरू अझै बनाउन बाँकी नै छ है, जस्तै पार्किङको सुविधा, ठाउँ व्यवस्थित बनाउन बाँकी नै छ। अनि त्यहाँ आउने रोडहरू पनि अझै अलिकति कच्ची नै छ बिच बिचमा है। अनि तपाईँले टेन्टमा पनि बस्न मिल्छ। अनि बाँकी जे होस् सबै अब सुविधाहरू रेनबो ट्राउटको जस्तै छ भनौँ न होइन। बाँकी चाहिँ अरू पनि एक्सप्लोर गर्न नै बाँकी छ यहाँबाट। मैले पनि धेरै एक्सप्लोर गरेको छैन, म चाहिँ मान्छे धेरै भएको कारणले गर्दा चाहिँ धेरै एक्सप्लोर गर्न पाएन। सो नेक्स्ट टाइम म चाहिँ फुल एक्सप्लोर गर्नेछु। र आज चाहिँ छुट्टी भएको कारणले पनि एकदम क्राउड छ है वाटरफल इको भिलेज। हामी चाहिँ नेक्स्ट टाइम आउने, म चाहिँ नेक्स्ट टाइम आएर अलि फुल भ्लग बनाउने सोचमा छु। आज चाहिँ हामी अब मेरो भान्जा भान्जीसँग यहाँबाट बिदा लिन्छौँ। ल see you on next vlog. चाहिँ प्याक भएर हामी चाहिँ तिब्बतन बिग मोमो रेस्टुरेन्ट बगरमा आइपुगेको छौँ। अब यहाँ चाहिँ जे होस् बोसोरहित मोमो हुन्छ कि एकदम टेस्टी अनि ठुलो पनि। खाजा खाएपछि चाहिँ हामी चाहिँ घरतर्फ लाग्यौँ। अनि तपाईँको चाहिँ मैले इको फलबाट मेरो घरसम्मको डिस्टेन्स हेरेँ 18 किलोमिटर रहेको छ। 18 किलोमिटर भनेको यो स्कुटरले जे होस् 3 टाइम जान मिल्छ क्या है। एकदम ले गो टु होम। ल हामी चाहिँ घर आइपुग्यौँ। भएन किन?
ए माथि।
ओके गरौँ हो, let's go.
Hello guys.
Thanks for watching this video.